ल, सर्वप्रथम त यहाँहरू सबैलाई गुड आफ्टरनुन, सबैजनालाई नमस्ते है। विशेष गरी आजको यो यति राम्रो कार्यक्रमलाई यो ग्रेट नेपाल लर्नर्स एकाडेमी जसको हाम्रो प्रिन्सिपल हुनुहुन्छ आदरणीय सर, हाम्रो आदरणीय गुरु, हाम्रो आदरणीय व्यक्तित्व एनबी हमाल सर, उहाँलाई चाहिँ म विशेष विशेष मनैदेखि thank you भन्न चाहन्छु कि हामीलाई त्यति टाढा दाङदेखि उहाँले यहाँसम्म बोलाएर तपाईँको विद्यालयमा यति राम्रो यो कार्यक्रम अर्गनाइज गर्नुभएको छ है। धेरै कुराहरू तपाईँहरू माझमा चाहिँ गरिसक्नु भएको छ सरहरूले। हाम्रो योगा क्लास दिने टिचर्सले धेरै कुराहरू सिकाउनु भयो तपाईँहरूलाई। त्यसै गरी हाम्रो विष्णु सरले धेरै कुराहरू भन्नुभयो। म धेरै कुराहरू गरेर तपाईँहरू माझमा यो धेरै लामो भाषण त गर्न चाहन्न। पहिलो कुरो म तपाईँहरूलाई मेरो परिचयबाट बिस्तारै अगाडि बढाउँछु। नआत्तिनु होला, नतात्तिनु होला, आत्तिने पनि होइन, मात्तिने पनि होइन, हल्ला गर्ने पनि होइन। केही कुरा मनमा लाग्छ, सोध्न मन लाग्छ भने उठेर ह्यान्ड रेज गरेर तपाईँहरूले आफ्नो कुराहरू प्रश्न राख्न सक्नुहुन्छ है। नआत्तिनु होला, म विशेषमा तपाईँहरूलाई छोटो मिठो इन्टरटेनमेन्ट पनि गर्नेछु। आज हाम्रो क्लासको पहिलो दिन भएको कारणले गर्दाखेरि मैले धेरै कुरालाई यो धेरै क्लासलाई लामो लम्ब्याउने मुडमा म छैन।
आधा घन्टा 1.5 घन्टा
मेरो नाम सङ्गीत विश्वकर्मा हो। मेरो घर दाङमा पर्छ। मैले तपाईँ जस्तै धेरैजना विद्यार्थीहरूलाई विगत 7 वर्षदेखि यो ह्यान्डराइटिङ क्यालिग्राफीको क्याम्पेनहरू सञ्चालन गर्दै आइरहेको छु है। यो सञ्चालन गर्दै गर्ने क्रममा हामी नेपालका विभिन्न प्रदेशहरू टच गऱ्यौँ। मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश मात्रै हाम्रो टच भएको थिएन अहिलेसम्म। यो सुदूरपश्चिममा हामी पहिलोचोटि पाइला राख्दैछौँ है। हाम्रो रुकुम, दाङ, प्युठान, सल्यान, जाजरकोट है, बाँके जिल्ला, कपिलवस्तु जिल्ला, रूपन्देही जिल्ला, चितवन, अनि त्यसै गरी तपाईँहरूको माथि अर्घाखाँची, पाल्पा, माथि गएर तपाईँहरूको के भन्यो बागलुङ होइन, यावत जिल्लाहरूमा हामीले यो कार्यक्रमहरू अलरेडी सञ्चालन गरिसकेका छौँ। र यो गर्दै क्रममा तपाईँहरूको यो बर्दिया जिल्लामा पनि हामीले पहिलोचोटि यहाँ चाहिँ पाइला टेकेका छौँ। र यो बर्दिया जिल्लामा हामीलाई इस्टाब्लिस गर्नको लागि, हाम्रो ब्रान्डलाई तपाईँहरू माझमा प्रेजेन्टेसन गर्नको लागि हाम्रो आदरणीय गुरु एमबी हमाल सर, जो चाहिँ ग्रेट नेपाल लर्नर्स एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ, उहाँ सरले हामीलाई यो अवसर दिनुभएकोमा म लगायत मेरो टिममा रहनुहुने साथीहरूको तर्फबाट तपाईँहरूको विद्यालयका प्रधानाध्यापक लगायत उहाँसँग जोडिने यहाँ कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर्वप्रथम है। र यो बिदाको समयमा वास्तवमा ह्यान्डराइटिङ क्याम्पेनहरू, आर्टका कामहरू, स्केच ट्रेनिङका कामहरू, म्युजिक ट्रेनिङका कामहरू, डान्सिङ ट्रेनिङका कामहरू, ग्राफिक्स डिजाइनका कामहरू हो, यस्ता ट्रेनिङहरू हामीले विद्यार्थीलाई प्रोभाइड गर्छौँ। म ह्यान्डराइटिङ क्याम्पेन ट्रेनर मात्रै नभएर मैले सिङ्गिङको ट्रेनिङ पनि दिने गर्छु, म्युजिकको ट्रेनिङ पनि दिने गर्छु, इन्स्ट्रुमेन्ट प्लेइङको ट्रेनिङ पनि दिन्छु, स्केचको ट्रेनिङ पनि दिन्छु तपाईँहरूलाई हो, वाल पेन्टिङका ट्रेनिङहरू पनि तपाईँहरूलाई म दिन सक्छु। र मैले अर्को भिडियोग्राफी र ग्राफिक्स डिजाइनरको काम पनि तपाईँहरू माझमा ट्रेनिङ दिने काम गर्छु। यो भयो मेरो परिचय है। अब हामी आज ग्रेट नेपाल लर्नर्स एकाडेमीले यो यति राम्रो कार्यक्रमहरू तपाईँहरू माझमा लिएको छ। सरले अघि नै भन्नुभयो, धेरैजना विद्यार्थी भाइ बहिनीहरू अहिले यो बिदाको समयमा कोही घुम्न जानुभएको छ, कोही कतै खेल्न जानुभएको छ, कोही मामाको घरमा जानुभएको छ है। तर तपाईँहरू यो बिदाको यति राम्रो समयलाई सदुपयोग गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ।
सबैभन्दा ताली तपाईँले आफूले आफूलाई पनि एकचोटि हान्नै पर्छ, आफ्नो लागि आफूले ताली बजाउनुहोस् एकचोटि। अर्को कुरा, यति राम्रो कार्यक्रम अर्गनाइज गर्ने हाम्रो एमपी सर लगायत उहाँहरूसँग कोअर्डिनेसन गरेर हाम्रो विजय सरको लागि ताली बजाउनु तपाईँहरूले। यो काम एकदमै सराहनीय छ। मैले मिस्टर एमबी हमालको बारेमा त धेरै कुरा सुनेको छु होइन। अब अहिले चाहिँ बर्दिया जिल्लामा आएर चाहिँ फर्स्ट स्टेप चाहिँ सङ्गीतलाई अथवा चाहिँ विष्णुलाई बर्दिया जिल्लामा चाहिँ एमबी हमालले ल्यायो। अब एमबी हमालको गुणगान नगाएर कसको पो गाउने हो भन्ने जस्तो पुरै के मनस्थिति हुन सक्ला, मानसिकता हुन सक्ला। यदि मात्र होइन, साँच्चीकै उहाँ एउटा चाहिँ सक्षम मान्छे, दूरदर्शी मान्छे, शिक्षा स्तर उन्नतिलाई माथि उठाउनको लागि अतिरिक्त कामहरू, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने सायद बर्दियाको जिल्लामै सायद उहाँ हो भन्ने चाहिँ मैले सुन्नमा आयो। उहाँको विषयमा चाहिँ हाम्रो विष्णु देवकोटा सरले धेरै कुराहरू भनिसक्नु भएको छ। विष्णु देवकोटा सर आफैमा एउटा एजुकेसनल मोटिभेसनल ट्रेनर हुनुहुन्छ, जसले नेपालको 5 डिग्री एङ्गल चेन्ज नामक शैक्षिक मोटिभेसनल पुस्तक चाहिँ लेख्नुभएको छ सरले। अहिले तेस्रो संस्करणमा सरले त्यो बुकलाई प्रकाशित गर्नुभएको छ। त्यो बुक पनि हामी तपाईँहरूको विद्यालयमा प्रोभाइड गर्नेछौँ, डिस्ट्रिब्युट गर्नेछौँ होइन। जसले विद्यार्थीको जीवनमा गोल सेट के हो, लक्ष्य निर्धारण कसरी गर्ने, टाइम म्यानेजमेन्टलाई कसरी चाहिँ हामीले गर्न सक्छौँ होइन, आफ्नो जीवनमा पावर अफ एजुकेसनको महत्त्व बुझाउने त्यो पुस्तक छ। त्यो पुस्तक पनि हामी तपाईँहरू माझमा डिस्ट्रिब्युट गर्ने नै छौँ है। अब म थोरै तपाईँहरूलाई यो ह्यान्डराइटिङ क्याम्पेन किन सुरु गरिन्छ अथवा ह्यान्डराइटिङ के हो, ह्यान्डराइटिङले हाम्रो जीवनमा के अर्थ राख्छ, ह्यान्डराइटिङ नभइसकेपछि हाम्रो जीवनमा कस्तो प्रकारका उतार चढावहरू हामीले खेप्नुपर्छ है भन्ने विषयमा छोटो कुराकानी गर्छु तपाईँहरू माझमा है। सर त धेरै बोल्नुभयो, भाषण गर्नुभयो, ह्यान्डराइटिङ सिकाउने भन्नुहुन्छ, कुरा मात्रै गर्नुहुन्छ भन्ने होला। यो तपाईँहरूको पहिलो दिन भएको कारणले गर्दाखेरि म तपाईँहरू माझमा यी कुराहरू गर्दैछु है। भोलिबाट हामी यो कुरा गर्दैनौँ, हामी सरसर्ती हाम्रो कन्टेन्टमा चाहिँ इन्टर गर्छौँ र त्यही कन्टेन्ट हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। भोलिबाट त्यही तपाईँहरूलाई हामीले टिच गर्छौँ है। म थोरै ह्यान्डराइटिङको विषयमा चाहिँ भन्छु। ह्यान्डराइटिङ विद्यार्थीको गहना हो भन्नुहुन्छ कसैले, हो। जसरी एउटा महिलाले गहनाहरू लगाइसकेपछि त्यो महिला एकदमै सुन्दर देखिन्छ, हो होला कि नहोला? आजभोलि देखिने नानीहरू, अघि पछि रोडमा हिँड्ने नानीहरू तिजको बेलामा यस्तो राम्रो बनिदिनु भएको हुन्छ सबैजना, सबै तिज हो, यो हो कि नै रियालिटी? तिजको बेलामा सबै राम्रो हुन्छ, because तिजमा उहाँले राम्रो कपडा लगाउनु भएको हुन्छ, राम्रो के अरे स्यान्डल लगाउनु भएको हुन्छ, साडी लगाउनु भएको हुन्छ होइन, विभिन्न झिलमिल गर्ने गरगहनाहरू लगाउनु भएको हुन्छ, मेकअप गर्नुभएको हुन्छ। भन्नुको मतलब ह्यान्डराइटिङ त्यस्तो गहना हो, जसरी एउटा महिलाको शरीरमा एउटा गहना पहिरिसकेपछि त्यो महिला सुन्दर देखिन्छन्, त्यस्तै ह्यान्डराइटिङले पनि हामी विद्यार्थीको जीवनमा एउटा सुन्दर गहनाको रूपमा काम गर्ने गर्छ, जसले गर्दाखेरि विद्यार्थीको राम्रो पक्ष चाहिँ त्यसले देखाउने गर्छ। एक दोस्रो कुरा, ह्यान्डराइटिङले हामीलाई आत्मसन्तुष्टि दिने काम गर्छ। ह्यान्डराइटिङले हाम्रो जीवनलाई आत्मसन्तुष्टि मात्र होइन, हामीमा भएको लुकेको भित्र दबिएको हाइड भएको जुन क्रिएटिभिटी हुन्छ, त्यो क्रिएटिभिटीको पोटेन्सियललाई बाहिर एक्सपोज गर्ने काम गर्छ ह्यान्डराइटिङले। तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि, जो विद्यार्थीले लेख्ने बेलामा राम्रो ह्यान्डराइटिङ लेख्ने गर्छ, त्यसको दिमागमा पहिले नै सकारात्मक ऊर्जाको पैदा हुन्छ। भन्नुको मतलब यसले पोजिटिभ भाइब्सलाई क्रिएट गर्ने काम गर्छ क्या ह्यान्डराइटिङले। ह्यान्डराइटिङ राम्रो हुन सक्ने मान्छे क्रिएटिभिटीमा एक्टिभ भएको हुन्छ। तपाईँहरूले हिस्टोरी हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने, मैले यो कुरा भन्दैछु, अब यो सानो नानी बाबुले कति बुझ्छन् बुझ्दैनन् त्यो कुरामा म चाहिँ म्याटर गर्दिनँ, तर यहाँ धेरै बुझ्ने चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, त्यो कारणले मैले भनिरहेको छु है। तपाईँहरूलाई बोर लाग्न सक्छ, सुन्नुहोस् है। तपाईँहरूले हामीभित्र भएको अन्तर्स्फुरणमा भएको हाइट भएको जुन क्षमता छ, हाम्रो क्रिएटिभिटीको क्षमता जुन छ, त्यो क्रिएटिभिटीको क्षमतालाई बाहिर एक्सपोज गर्ने काम ह्यान्डराइटिङले गर्छ। यदि तपाईँले ह्यान्डराइटिङ राम्रो लेख्नुभयो भने तपाईँलाई राम्रोसँग पढ्न मन पनि लाग्छ, चित्र बनाउन मन लाग्छ, गाउन मन लाग्छ, हो, म्याथमेटिक्सको हिसाब गर्न मन लाग्छ, गजल लेख्न मन लाग्छ, गीत लेख्न मन लाग्छ, गाउन मन लाग्छ, बजाउन मन लाग्छ। अघि म यहाँ बसिरहेको थिएँ, हाम्रो योग गुरुले योग सिकाउँदै हुनुहुन्थ्यो, उहाँले कति धेरै ड्युरेसनहरू टेक गर्नुभयो र त्यो ड्युरेसनमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ के गर्नुभएको छ, पिटीका स्टेप्सहरू सिकाइराख्नु भएको छ, होइन? टोटली उहाँ चाहिँ एक्टिभ हुनुहुन्थ्यो, तर तपाईँहरू बोरिङ मानिराख्नु भएको थियो कि बोरिङ मानिराख्नु भएको थियो। That's true, तपाईँहरू बोरिङ मानिराख्नु भएको थियो। तर जब तपाईँहरू म्युजिकमा पिटीका स्टेप्सहरूलाई फलो गर्न थाल्नुभयो, तपाईँहरू एक्टिभली लाग्नुभयो क्या। जब हाम्रो दुईवटा मस्तिष्क मध्ये राइट ब्रेन र लेफ्ट ब्रेन भनेर यहाँ चाहिँ के गरेको छ, डिभाइड गरेको छ प्रकृतिले नै हामीलाई। हाम्रो राइट ब्रेन कब एक्टिभ हुन्छ? जब हामी क्रिएटिभिटीको काम गर्न सुरु गर्छौँ, क्रिएटिभिटीलाई बाहिर एक्सपोज गर्छौँ, त्यसपछि हाम्रो राइट ब्रेनले काम गर्न थाल्छ र हामीले सिक्न खोजेको कुरालाई हामीले सजिलै सिक्न सक्छौँ। जसरी तपाईँहरूले विथआउट म्युजिकमा स्टेप्सहरू फलो गर्नुभएको थियो, त्यसरी नै तपाईँहरूले म्युजिक बजिसकेपछि फलो गरिसकेपछि तपाईँहरूको आउटपुट र म्युजिक स्टार्ट नहुनुभन्दा अगाडि सिकेको बेलाको आउटपुटमा धेरै कुरामा डिफ्रेन्स छ है। आर्ट म्युजिक गर्दै गर्दा हाम्रो राइट ब्रेनले काम गर्छ, यो कुरा नभुल्नु। अर्को कुरा, ह्यान्डराइटिङ हामीले राम्रो बनायौँ भने हामी भित्रको अनुशासितको गुणहरू यसले चाहिँ प्रेजेन्ट आउट गर्ने हुन्छ। जस्तो तपाईँहरूले सपोज that मानौँ एउटा विद्यार्थी जस्तो यिनी नानी क्लासमा फर्स्ट आउँछिन्, सपोज that आउँछिन् पनि होला, सपोज नभनौँ आइन्, यिनी बहिनीको ह्यान्डराइटिङ राम्रो छैन भने हामी टाढाबाट कसैले देख्यो भने ओहो यसको पढाइ ठिक छैन भन्ने हाम्रो दिमागमा पहिले अलरेडी माइन्डमा रेजिस्टर गर्छ। तर यो बहिनी क्लासमा फेल हुन्छ, तर उसको ह्यान्डराइटिङ राम्रो छ भने हामीले ऊप्रतिको हाम्रो पोजिटिभ भाइब क्रिएट हुन्छ कि यो पढाइमा ट्यालेन्ट छ होला भन्ने लाग्छ कि हामीलाई। अर्को रियालिटी पक्ष के हो भन्दाखेरि जो स्टुडेन्टको ह्यान्डराइटिङ राम्रो हुन्छ त्यो स्टुडेन्टको कपी शिक्षकहरूले सबभन्दा पहिला चेक गर्नुहुन्छ। हो कि ल भन्नुहोस्, यो रियालिटी होला कि नहोला? जो स्टुडेन्टको ह्यान्डराइटिङ राम्रो हुन्छ त्यहाँ म्यामले सरहरूले पहिला खोजेर, जस्तो मानौँ विनिताको, जस्तो विनिता चौधरी सपोज that, कोही विनिता हुनुहुन्छ हुनुहुन्न भएपछि ठिकै हो, जस्तो विनिता चौधरीको कपी कहाँ छ म्यामहरूले त्यो कपी पल्टाउनुहुन्छ, जसको ह्यान्डराइटिङ राम्रो छ त्यसको कपी म्यामहरूले पछि चेक गरौँला सरहरूले हो। भनेपछि उहाँहरूमा एक प्रकारको के ऊर्जा पैदा हुन्छ भन्दाखेरि साँच्चीकै नेगेटिभ ऊर्जा पैदा हुन्छ कि जहाँ नेगेटिभ ऊर्जा पैदा हुन्छ त्यहाँ हामीले सकारात्मक कामहरू, आउटपुटका कामहरू गर्न सक्दैनौँ। अर्को फर इक्जाम्पलको लागि एउटा तपाईँलाई दिन्छु, यो रोड कति मिटर छ? यो रोड सपोज that मानौँ 10 मिटर छ। यो 10 मिटरको बाटोमा हामीले एउटा साइकल चलायौँ भने त्यो साइकल हामीले एकदम हुरहुरी चलाउन सक्छौँ, किनभने हामी आत्मविश्वासमा ढुक्क हुन्छौँ क्या। जब यही 10 मिटरको रोड तपाईँहरूको 100 किलोमिटर माथि होस् त त्यो साइकल त्यसै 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 बाङ्गिँदै जान्छ, उसमा आत्मविश्वास नै हुन्न क्या। त्यो आत्मविश्वास ल्याउनको लागि हामीले सकारात्मक ऊर्जाको विकास गर्नुपर्छ। त्यो सकारात्मक ऊर्जाको विकासको लागि हामीले क्रिएटिभिटीको काम गर्न आवश्यक छ। अब यो ह्यान्डराइटिङ किन सिक्नु पर्यो त? किन सिक्नु पर्यो ह्यान्डराइटिङ? के काम छ ह्यान्डराइटिङ सिकेर? पहिलो कुरा यसले तपाईँहरूभित्रको सकारात्मक ऊर्जालाई देखाउने काम गर्छ, तपाईँहरूभित्रको अनुशासनलाई देखाउने काम गर्छ यसले, होइन? ह्यान्डराइटिङ सिक्यो भने परीक्षामा हामीले राम्रो मार्क्स लिन सकिन्छ। जस्तो एउटा विद्यार्थीले इक्जाममा सबै मिलाएको छ, एसएलसीको इक्जाममा उसले सबै मिलाएको छ है, एसएलसीको इक्जाममा एउटा विद्यार्थीले सबै मिलाएको छ, 100मा 100 त्यसले चाहिँ क्वेसनहरू सल्भ गर्यो। 95 लियो भने यदि उसको ह्यान्डराइटिङ राम्रो छ भने उसले 5 मार्क्स अटोमेटिक पाउँछ, 100मा 100 लिन उसले बेर लाउँदैन। यति पावर हुन्छ ह्यान्डराइटिङमा। तपाईँहरू ह्यान्डराइटिङ सिक्न सक्नुभयो भने भोलि गएर एज अ क्यालिग्राफको रूपमा काम गर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ डिफ्रेन्सेस फन्ट्सहरू लेखिएको छ, हेर्नुहोस् है। यहाँ ह्यान्डराइटिङ भन्ने एउटा फन्ट्स हो, राजापुर बर्दिया नेपाल भन्ने एउटा फन्ट्स हो, 2064 भन्ने एउटा फन्ट्स हो, जिएनएलए भन्ने एउटा फन्ट्स छ, या ग्रेट नेपाल भन्ने एउटा फन्ट्स हो। यो फन्ट्सको डिफ्रेन्सेस छ यहाँ। ह्यान्डराइटिङ डिटरमाइन्स your dream भन्ने एउटा फन्ट छ, यहाँ डिफ्रेन्सेस फन्टहरू इन्क्लुड गरेको छु मैले।
यो फन्टहरूको निर्माण गर्न सक्ने क्यालिग्राफर बन्न सकिन्छ। योबाट हामी आर्ट्सका डिजाइनका कामहरू गर्न सक्छौँ, ग्राफिक्सका कामहरू गर्न सक्छौँ। यसको फाइदा धेरै छ। अनि यो फाइदाको विषयमा हामी बिस्तारै बिस्तारै कुरा गर्दै गर्छौँ, जान्छौँ। हामीले 7 डेजको ह्यान्डराइटिङ ट्रेनिङ दिन्छौँ। 7 डेजसम्म, 7 डेज 6 डेज कति हुन्छ, हामी अब यो तपाईँको यो एनुअल फङ्सन प्रोग्राम हुँदासम्म चाहिँ हामी तपाईँहरू माझ नै छौँ होइन। भोलिदेखिबाट हाम्रो यो गफ गफ भाषण सासन हुन्न, हामी सिधै कन्टेन्टमा छिर्छौँ र कन्टेन्टमा कुराकानी गर्छौँ, हुन्छ। यसलाई उता दिनु पऱ्यो सर, यसलाई राखिदिनु पऱ्यो।
त्यसले लिएर आउँछ, ल्याएर आउँछ,
सबैजनाले नेपाली र अङ्ग्रेजी कपी लिनु भएको छ?
दुईजना उठाएर मजासँग
ल अब म तपाईँहरूलाई यहाँ केही ह्यान्डराइटिङका विषयमा थोरै केही टपिक्स र टिप्सहरू लेख्छु अनि हेर्ने है त।
ब्याग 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 ब्याग
यो त हाम्रो पम्पलेट भयो, स्लाइड भयो।
ब्याग फुकिनु होला, लिएर आउनु त्यहाँबाट लाउनु।
ल अब चाहिँ हामी कन्टेन्टमा बिस्तारै इन्टर गर्छौँ है।
यता सर सर
कसैलाई बोरिङ लागेको, टाउको दुखेको, स्वास्थ्यमा गडबड केही छ, समस्या छ कसैलाई केही छ भने भन्ने है। केही बेसिक टिप्सहरू मैले तपाईँहरूलाई लेख्छु यहाँनिर है। केही बेसिक टिप्सहरू लेख्छु ह्यान्डराइटिङले। बेसिक टिप्ससँगै म तपाईँहरूलाई ह्यान्डराइटिङका केही इरोर्सहरू पनि म तपाईँहरूलाई देखाउँछु है। यसलाई मिस्टेक त नभनौँ, तर इरोर हामीले ह्यान्डराइटिङ लेख्ने बेलामा एदेखि जेडसम्म हामीले सबैले सिकेका छौँ। हामी एलकेजी, युकेजी, 1, 2 मा एबिसिडी सिकेर त्यही एबिसिडीका अल्फाबेट्सहरूलाई युज गरेर अहिलेसम्म हामीले यति धेरै 7-8 क्लाससम्म पढ्दै आयौँ। 4-5 मा पढ्छौँ, 3 मा पढ्छौँ, 4 मा पढ्छौँ। तर यति धेरै समयसम्म लेख्दाखेरि पनि, यति धेरै समयसम्म लेख्दाखेरि पनि हाम्रो ह्यान्डराइटिङ राम्रै हुँदैन। किन हुँदैन त? किनभने हामीसँग केही इरोरहरू छ र केही बेसिक टिप्सहरू हामीले थाहा पाएको छैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो ह्यान्डराइटिङ के हुन्छ, बिग्रिन्छ। ऊ परतिर नहेर्नु,
ए
उतातिर नहेर्नु है। Look at on the board only and concern your mind towards me है। अब केही बेसिक टिप्सहरू म तपाईँहरूलाई लेख्छु। त्यो बेसिक टिप्सहरू लेखिसकेपछि र केही एररहरू लेखिसकेपछि हामीले
बस बस बस
हाम्रो कन्टेन्टमा इन्टर गरौँ है। सुरुमा चाहिँ हाम्रो
त्यो
holding of
digital लिएर आउनु।
pen or pencil है। हाम्रो पेनलाई हामीले कसरी होल्ड गर्ने, हाम्रो पेन्सिललाई कसरी होल्ड गर्ने, विशेष गरी यो नर्सरीमा पढाउने प्री प्राइमेरीका म्याडमहरूले चाहिँ यो कुरा सिक्न आवश्यक छ है। हाम्रो म्यामहरू हुनुहुन्छ, कतिमा पढाउनुहुन्छ, के गर्नुहुन्छ, सबैले सिक्न आवश्यक छ। विशेष गरी म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु यो कुरामा, हाम्रो way of holding of pens अथवा पेन्सिललाई हामीले कसरी होल्डिङ गर्ने, बच्चाले पेन्सिल कसरी होल्डिङ गर्छ।
ध्यान दिएर सुन्नु है, सुन्नु
जस्तो मैले केही वेमा पेन्सिल होल्ड गर्छु, हेर्नुहोस् है। जस्तो यो मेरो पेन्सिल होल्ड गर्ने एउटा तरिका हो।
अलिअलि
यो पेन्सिललाई कोही बच्चाले यसरी होल्डिङ गरिदिन्छ, सानो बच्चाले सिकाउने बेलामा इनिसियल फेजमा है, कोही बच्चाले यसरी होल्डिङ गरिदिन्छ पेन, कोही बच्चाले यसरी होल्डिङ गरिदिन्छ पेन।
ए तिनवटा आइहाल्यो।
पेनको होल्डिङ गर्ने तरिका यो बुढी औँला, यो चोर औँला र यो माझी औँलाको कम्बिनेसन हुन्छ र यो हाम्रो तलको यो थमको साइड थम, त्यो साइड थम चाहिँ हाम्रो बेसमा, जहाँ चाहिँ हाम्रो बेस हो त्यहाँ चाहिँ कन्टेन्ट हुनुपर्छ।
लाग्ने होइन है, लाग्ने होइन, लाग्ने स्लो स्लो
हेर्नुहोस् है, जस्तो यो दुई भयो, यो दुईमा यो पेनलाई यहाँनिर राखेर,
भयो भयो उता यो वासिङ पाउडर is there.
यो पेनलाई बिचमा राखेर, यो बिचबाट अलिकति छेउमा सारेर हो, यसरी चाहिँ हामीले यहाँ राख्ने कि यहाँ राख्ने, यहाँ राख्यो भने बच्चा यो पेन भइहाल्यो।
त्यहाँ वासिङ पाउडर छ, वासिङ पाउडर
अनि यो दुईवटाको रेसियोमा हेरेर यो बिचको बुढी औँला र चोर औँलाको बिचबाट यसरी पेन राखेर हेर्नुहोस्, यो दुई भयो, यो दुईलाई यसरी हामीले चाहिँ भाँच्छौँ औँला। औँला भाँचिसकेपछि यो भाँचिसकेको औँलामा चाहिँ यसरी पेन्सिल राख्छौँ र यसले यहाँबाट प्रेस गर्छौँ, यो बुढी औँलाले माथिबाट प्रेस गर्छौँ र यो तिनवटा कम्बिनेसनलाई हेर्नुहोस् है, हेर्नुहोस् है, यो समाउने तरिका हेर्नुहोस् है, यो होल्ड गर्ने, यसले माथिबाट थम गर्छौँ, यसले माथि थम गर्छौँ, यसलाई यहाँ चाहिँ अड्डाउँछौँ र यो बेसलाई चाहिँ हामीले यसरी राख्यौँ भने मात्रै यो हाम्रो औँला एकदमै फ्री हुन्छ। फ्री भन्छ यो मोबिलाइजेसन अफ फिङ्गर्स। यो अहिले फिङ्गर्सको मात्रै मोबिलाइजेसन छ, छ कि छैन? फिङ्गरको मोबिलाइजेसन छ कि छैन? हेर्नुहोस् त, छ कि छैन फिङ्गरको मोबिलाइजेसन? हेर्नुहोस् त, छ। यो फिङ्गर यो सुन्नुहोस्, यसरी पक्रिसकेपछि हामीले यो जता पनि हामीले चाहिँ के गर्न सक्छौँ, एकदम स्वतन्त्र भएर घुम्न पाउँछ। यो जहाँ स्वतन्त्र बन्न सक्छ चरा त्यसले उडान भर्न सक्ने हो, जसले स्वतन्त्र हुन सक्दैन त्यसले उडान भर्न सक्दैन। यो फ्रिडम छ पुरै। जब यो फ्रिडम हुन्छ यसले जता पनि लाउन सक्छ, दायाँ लाउन सक्छ, बायाँ लाउन सक्छ, गोलो बनाउन सक्छ, कर्व बनाउन सक्छ, हैन? कस्तो सेप त्यसले बनाउन सक्ने हो सबै त्यसले सेपहरू त्यसले निर्माण गर्न सक्छ। हेर्नुहोस्, जब फ्री भयो भने, जब फ्री हुँदैन त्यसले बनाउन सक्दैन। हेर्नुहोस् है, म एउटा गोलो बनाउँछु, हेर्नुहोस्, अब हेर्नुहोस् है, अब म अर्को वेमा समाउँछु। यसरी मैले कलम समाएँ, यसरी समाएँ भने यो अब यो हेर्नुहोस्, अब यो फ्री नै छैन, यो हात फ्री नै हेर्नु न, यो फिङ्गर्स नै फ्री भएन कि यो। अब यहाँ मैले राखिरहेको छु, अब हेर्नुहोस् त, यसमा मैले राखेर हेर्नु, यी औँला नै फ्री छैन मेरो। जब फ्री नै नभएको औँलाले गोलो बनाउन थाल्यो भने त्यसको गोलो कस्तो बन्छ? यी हेर्नुहोस्, यी ट्राई गर्नुहोस् न, बनाउन कोसिस गर्नुहोस् त ल, यसरी समाएर यो फिङ्गरको प्रोपर सेपमा नसमाएर गोलो बनाउनु, अनि त्यो बच्चा राइटिङ राम्रो बन्छ। हेर्नुहोस्, हुँदैन, यी कर्व पनि हुँदैन, no chance. Proper holding of pen is the most necessary to write best and beautiful handwriting, and it is the most useful in primary classes. यो पेनको फ्रिडम त्यति बेला हुन्छ जब हामीले प्रोपर ह्यान्डमा चाहिँ यसलाई क्याचअप गर्न सक्छौँ अथवा होल्डिङ गर्न सक्छौँ। यो भयो तपाईँको होल्डिङ अफ पेन है। यसलाई यो एउटा नक्सा लगाइदिनु होला। ह्यान्डराइटिङमा सेप र साइज कति हुने भन्ने कुराले अर्थ राख्छ हेर्नुहोस् है। अब सेप र साइजको कुरामा कन्टेन्टमा कुरा गर्नुपर्दा जस्तो मानौँ यहाँनिर मैले लेखेँ जस्तो ग्रेट नेपाल है, GREAT Nepal, great Nepal. अक्षर राम्रो छ, नो डाउट ग्रेट नेपाल छ, तर यसमा चाहिँ बराबर सेप र साइजै छैन। हेर्नुहोस्, जी ठुलो छ, आरईको साइज समान छ, तर आरई भन्दा ए ठुलो छ। यो मिस्टेक नगर्ने, यो मिस्टेक नगर्ने। अब सेप र साइजको विषयमा हामीले कुरा गर्नुपर्दा अब यो सेप र साइज कसरी बराबर बनाउन सकिन्छ भन्दाखेरि हामीले लाइन क्रिएसन, हामीलाई फोर लाइन दिएको हुन्छ हो, त्यो फोर लाइनमा हामीले लेख्छौँ। अब लेख्छौँ, भोलिबाट हामी लेख्छौँ कसरी लेख्ने, जहाँ जस्तो तरिकाबाट लेख्न सकिन्छ त्यो मेथड सिकिसकेपछि सेप र साइज बराबर हुन्छ, यसमा प्रब्लम नै आउँदैन पछि। अब यो बराबर हुनु पर्यो सेप र साइज, एउटा कुरा यो राख्नु होला, सेप र साइजको कुरा भयो। अर्को छ स्ल्यान्ट, SLANT, slant. यो स्ल्यान्ट राइटतिर छ कि लेफ्टतिर छ कि अथवा स्ट्रेट छ? स्ट्रेट छ। यो कुराले अर्थ राख्छ हेर्नुहोस् है। स्ल्यान्ट भनेको अक्षर कतातिर ढल्किएको छ, त्यो राइटतिर ढल्किएको छ कि लेफ्टतिर ढल्किएको छ कि अथवा त्यो अक्षर सिधा छ, स्ट्रेट छ, 90 डिग्रीको एङ्गलमा त्यो सिधा छ, त्यो कुराले अर्थ राख्छ। हेर्नुहोस् है, स्लाइन भनेको अब जस्तो यहाँनिर मैले लेखेँ सागर लेखेँ, हेर्नुहोस् है, SAGAR सागर, अक्षर राम्रो छ नो डाउट है। अनि अर्को सागर लेख्छु फेरि SAGAR सागर, स्ट्रेट छ, 90 डिग्री एङ्गलमा छ हो।
रेडी? भिजिबल? Can you visible? देखिन्छ?
अर्को छ
राम्रोसँग।
SAGAR सागर। हेर्नुहोस् त यो तिनवटामा तपाईँहरूले के देख्नुहुन्छ। र अर्को यसको बिग मिस्टेक भनेको हेर्नुहोस् है, यसको बिग मिस्टेक चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो गर्छौँ।
ए मनिष सर, मनिष सर,
हजुर हजुर हजुर,
अलिकति ठुल्ठुलो अक्षर गर्नु
ए ल ल ल सर, अलिक उता देखिएन है।
हो, त्यस्तो लागेको छ मलाई।
ल हेर्नुहोस् है, यसमा के छ भन्नुहुन्छ भन्दाखेरि ल ठिक छ, म यहाँनिर चाहिँ उ गर्छु सर है, प्रेजेन्ट गर्छु है, यो बच्चाले पनि देखियो क्या। हेर्नुहोस् है, के गर्नु भएको छ तपाईँहरूले, प्रब्लम के हो भन्दाखेरि जस्तो सागर लेखेँ मैले, SAGAR सागर, अथवा चाहिँ तपाईँले लेख्नुभयो एकाडेमी, ACADEMY, academy. यो एकाडेमीमा स्ल्यान्ट के छ, यो स्ल्यान्ट एकदम स्ट्रेट छ, यो सी पनि स्ट्रेट छ, यो ए राइटतिर ढल्केको छ हो, यो डी लेफ्टतिर ढल्केको छ, एउटा पछाडि ढल्केको छ, एउटा अगाडि ढल्केको छ। अनि फेरि यो ई स्ट्रेट छ, याम पनि स्ट्रेट स्ट्रेट छ, वाइ फेरि अगाडि ढल्केको, यो मिक्सअप भएको हुन्छ। यस्तो स्ल्यान्ट बनायो भने जति राम्रो हाम्रो ह्यान्डराइटिङ लेखे पनि यसले अर्थ राख्दैन, बिग्रिहाल्यो, त्यो राम्रो देखिँदै देखिन्न है। आँखा ठिक छ, मुख ठिक छ, अनि नाक यस्तो बाङ्ग्यो भने राम्रो देखिन्छ? देखिँदै देखिँदैन हो, देखिँदैन नि त। त्यसैले हामीले एउटै कि लेख्नुहुन्छ भने अगाडितिर ढल्काउनु सबैलाई, सिधा हुन्छ भने 90 डिग्रीको एङ्गलमा सिधा बनाउनुहोस्, पछाडितिर ढल्काउनुहुन्छ भने पछाडितिर ढल्काउनुहोस्। यो भयो स्ल्यान्टको कुरा है। धेरै भाषण नगरौँ फेरि दुर्गा प्रसाद नै बन्ने ल है। अनि अर्को छ, अर्को टपिक छ लेटरको वर्ड्सको ग्याप। यो ग्याप हामीले कति राख्ने अथवा स्पेस कति राख्ने भन्ने कुराले चाहिँ अर्थ राख्छ है। जस्तो हामीले लेटरको स्पेस कसरी, जस्तो एउटा वर्ड लेख्छु मैले कुनै पनि वर्ड, यो वर्ड लेख्ने क्रममा हामीले कति स्पेस राख्ने, जस्तो मैले यहाँ लेखेँ SPACE space, SPACE space, SPACE space. हेर्नुहोस्, लुक एट here, यहाँ मैले एउटा वर्ड लेखेको छु, यही वर्डलाई तिन ठाउँमा लेखेको छु। यो स्पेस जुन छ, ग्याप जुन छ लेटर्सको, त्यो ग्याप प्रोपर लेन्थमा हुनुपर्छ। जस्तो यहाँ स्पेस लेखेको छु, यो एकदम टाढा टाढा भयो, राइट? यो यति टाढा टाढा नबनाउने। अर्को स्पेस लेखेको छु, त्यही स्पेस, तर यो स्पेस एकदमै नजिकै भयो। यो गर्मीमा उकुस मुकुसमा एकै ठाउँमा खाँदेपछि मान्छे बाँच्छ, अनि जाडोमा तातो नराखेर टाढा टाढा राखेपछि हुन्छ। अर्को छ यो एसपिएससी, यो एसपी सँगै छ, यो जेठी आमातिरको छोराछोरी जस्तै भयो। यो एसी माइलीबाटका भए, यो ई चाहिँ कान्छीबाट मात्रै एक्लै जन्मेको जस्तो बनाइयो कि जेठीबाट जन्मेका छोराछोरी, माइलीबाट कान्छीबाट जन्मेका छोराछोरी बनायो। यो हेर्नुहोस् त, स्पेस कसैलाई सँगै राखेको छ, कसैलाई टाढा राखेको छ, होइन?
यो प्रब्लम लेटर्सको स्पेसमा आउँछ। अनि वर्ड्सको स्पेसमा जस्तो मानौँ मैले I am in Rajapur, I am in Rajapur, जस्तो आई लेख्यो, एम टाढा लेखेको छ, इन पनि सँगै लेखेको छ, फेरि राजापुर फेरि टाढा लेख्यो हो। वर्ड्सको स्पेसमा हामीले ध्यान दिनुपर्छ। जस्तो यो I am in Rajapur लेखेको छ, यो आईमा जति आई र एमको बिचमा जति स्पेस छ त्यति एम र इनको बिचमा छ, इनको र राजापुरको बिचमा जति स्पेस छ यो बराबर स्पेसमा छ। तर हेर्नुहोस् त आई यहाँ टाढा छ, एम र इन सँगै लेखिदिएको छ, राजापुरलाई फेरि टाढा लेखिदिएको छ। यो वर्ड्सका स्पेसहरूमा चाहिँ हामीले विशेष ध्यान पुऱ्याउनुपर्छ। यो लेटर वर्ड्सको ग्याप और स्पेस भन्ने एउटा टिप्स छ है त, यो कुरामा तपाईँहरूले ख्याल गर्नु पर्यो। अर्को टिप्स छ फन्ट्सको। अब फन्ट्स हामीले कस्तो फन्ट्सहरू लेख्ने? मैले यहाँ लेखेका फन्ट्सहरू एउटै टाइपका फन्ट्सहरू छन्, मिक्स फन्ट्स छैन। जस्तो मैले यहाँ तपाईँहरूलाई लेखेँ है, हेर्नुहोस् है, हमाल, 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 हेलो,
16 minutes.
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओके हेर्नुहोस् त, यहाँ मैले हमाल लेखेको छु, हमाल लेखेको छु, हमाल लेखेको छु, हमाल लेखेको छु। हमाल त हमाल, सबै कमालै कमाल छन् यहाँ। अब यो हमालमा के छ भन्दाखेरि यो एउटा फन्ट्स हो, यो एउटा फन्ट्स हो। फन्ट्स भनेको अक्षरका डिजाइन, फरक फरक डिजाइनको कुरा गरेँ मैले है। यो हमाल एउटा लेटर्समा के अरे फन्ट्समा छ, यो हमाल अर्को फन्ट्समा छ। अब यिनीलाई चाहिँ हामीले मिक्सअप लेखिदियो भने चाहिँ जस्तो राजापुर भनेर लेखिदियो, अब यस्तो राजापुर लेखिदियो, यहाँ एउटा फन्ट लेख्दैछ, आर र ए एउटा फन्ट छ, जे फरक फन्ट छ, यसलाई फरक छ, you font फेरि यो फन्ट लेखिदिरहेछ, आर क्रसिङमा लेखिदिरहेछ। यो मिक्सअप फन्ट्सहरू नबनाउने, जे फन्ट्समा सिक्नु भएको छ, चाहे त्यो मोनोक्रसिङमा छ, चाहे प्रिन्टेडमा छ, प्रिन्टेडमा लेख्नुहोस्, मोनोक्रसिङमा छ, मोनोक्रसिङ लेख्नुहोस्। कौवालाई कौवाकै बथानमा राखिदिनुहोस्, बकुलालाई बकुलाकै बथानमा राखिदिनुहोस्। त कौवा र बकुला मिक्स भयो भने चाहिँ राम्रो हुँदैन। यो रह्यो फन्ट्सको कुरा। हामीले धेरै जस्तो मान्छेले हामीले के हो यो, के हो यो भन्नुहोस् त, हजुर आर हो यो, आर हो त यो, के होला यो? मकैको बिरुवा भयो। हेर्नुहोस् त, यो चार होइन, यो हामीले जीवनमा मिस्टेक गर्ने भनेको यो यही आरलाई हामीले यस्तो राम्रो आरलाई हामीले बिगारेर चार बनाएको छौँ। यो के हो? जी। यो जीको हेर्नुहोस् त यहाँ स्पेस कति धेरै इरोरहरू हामीले बनाएको छौँ। यो हेर्नुहोस् त, बी त हो, माथिको पेट सानो छ, तलको पेट ठुलो छ, यो भुँडी लागेर हैरान। धेरै छन् हामीले मिस्टेकहरू है। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अर्को मिस्टेक हेर्नुहोस् त। यो के हो? यो के हो? पुच्छर त पुरै पलाइसकेको छ। हेर्नु, यही छ हामीमा समस्या, यही छ हामीमा समस्या, यही छ है। यो के हो? ल हेर्नुहोस्, पहिला ए कति स्लिम पातलो थियो, आज भोलि दोकानको चाउमिनहरू मोमोहरू खाएर पेट लगाइसकेको छ। यसले पनि हो लगाइसकेको छ। यही पेटलाई घटाउन आएको म। अब धेरै छ यस्ता कुराहरू है। हामीले भोलि त यो सबै चिरफार गर्नुपर्छ, भोलि यो सबै हामीले चिरफार गर्नुपर्छ। अब हेर्नुहोस् त, यो मङ्की, यो याम लेखिरहेको हुन्छ, माथि नै छोडेको हुन्छ। के हो यो? के हो यो? है त। यो विषयमा चाहिँ हामीले भोलि चिरफार गर्छौँ र भोलि तपाईँहरूले सबैजनाले के गर्नु होला भन्दा फोर लाइन कपी हामी सबैसँग छ होइन, फोर लाइन कपी लिनु होला, सकिन्छ भने एउटा अझ नयाँ कपी के छ छुट्टै ह्यान्डराइटिङ चाहिँ नयाँ कपी लिएर आउनु होला र त्यो ह्यान्डराइटिङ कपीमा अरू कुराहरू केही पनि नलेख्ने, हामीले ह्यान्डराइटिङ मात्रै सिक्छौँ र प्याराग्राफहरू राइटिङ गर्छौँ, त्यसमा अरू चिजहरू गरेर सिक्छौँ। कपी लिनु होला है त सबैजनाले। र भोलि हामी कति बजे बोलाउँछौँ सरले अहिले बोलिसक्नुहुन्छ तपाईँहरूलाई, त्यो टाइममा चाहिँ हामी आएर भोलिदेखिबाट हामी कन्टेन्ट क्रिएट गर्छौँ, हुन्छ।
9। Yes.